साथीहरू, हामीहरूले युट्युबमा भिडियोहरू त हाल्दछौँ, तर भिडियोहरू हाल्दैमा हाम्रो भिडियो सर्चेबल र्याङ्कमा चाहिँ आउँदैन र यो भिडियोलाई कसरी हामीले सर्चेबल र्याङ्कमा चाहिँ ल्याउन सकिन्छ र किवर्ड हामीले के किसिमले हाल्नु पर्दछ र यसको लागि हामीलाई कुन सफ्टवेयरको आवश्यकता पर्दछ, यो सम्पूर्ण आजको यस भिडियोमा रहेर तपाईहरूलाई सिकाउनेछु। नमस्कार साथीहरू, म पशुपति जीसी, आफूले जानेको कुरा अरूलाई सिकाउने मान्छे र आजको यस भिडियोमा रहेर तपाईहरूलाई मैले युट्युबको भिडियोलाई सर्चेबल र्याङ्कमा ल्याउनको लागि कस्तो किवर्डहरू हाल्नु पर्दछ र यसको लागि हामीले कुन सफ्टवेयर डाउनलोड गर्नुपर्दछ र डाउनलोड गरिसकेको सफ्टवेयरलाई कसरी हामीले युज गर्ने र किवर्डहरू कसरी चाहिँ हामीले हाल्न सक्दछौँ, त्यो पनि अटोमेटिक रूपमा चाहिँ हामीले कसरी किवर्डहरू लिन सक्दछौँ, त्यो सम्पूर्ण चाहिँ मैले प्रोसेसहरू यस भिडियोमा रहेर चाहिँ सिकाउनेछु। र साथीहरू, तपाईँहरू यो भिडियो फेसबुक पेजको मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा पहिलोपल्ट हुनुहुन्छ र हाम्रो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला भन्दै अब ढिला नगरिकन तपाईँलाई सम्पूर्ण प्रोसेसहरू सिकाउनको लागि अब म तपाईँलाई कम्प्युटरतर्फ चाहिँ लगेर चाहिँ सिकाउन लागिरहेछु र मोबाइलबाट गर्दाखेरि पनि सेम प्रोसेस हुन्छ। अब ढिला नगरिकन तपाईँहरूलाई म कम्प्युटरतर्फ लैजान्छु।
र त्यसको लागि म डेस्कटपमा आइसकेको छु र तपाईँ डेस्कटपमा आइसकेपछि तपाईलाई मनपर्ने क्रोम ब्राउजरबाट चाहिँ ओपन गर्नुहोला। यसको लागि चाहिँ ट्युबबडीको लागि मैले क्रोम ब्राउजर ओपन गरेको छु र यहाँ गइसकेपछि माथि लेख्नुहोस् ट्युबबडी भनेर टाइप गर्नुहोस्। ट्युबबडी भनेर टाइप गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्दछ र यहाँ यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ ट्युबबडीमा जान्छौँ हामी। अनि यस्तो इन्टरफेस खुल्दछ अनि यहाँ तपाईँले देख्नुहुन्छ एड टु क्रोम भनेको छ। हामीले यो ट्युबबडीलाई चाहिँ क्रोममा चाहिँ एड गर्नुपर्ने हुन्छ र यो हामीले जुन तपाईँले यो देखिराख्नु भएको छ यो जुन हामीले यो एड टु क्रोम रहेको छ यहाँ चाहिँ क्लिक गर्नुहोस् र अनि यहाँ चाहिँ ready and change your data number of website भनेको छ एन्ड एड एक्सटेन्सनमा चाहिँ क्लिक गर्नुहोस् र यहाँ हाम्रो डाउनलोड हुन लागिरहेको छ। एकछिन वेट गर्नुहोस्, नेट कतिको फास्ट छ त्यही अनुसारले चाहिँ तपाईँको यो कति फास्ट भन्ने कुरा चाहिँ यहाँबाट चाहिँ निर्भर हुन्छ। र यो सबै भइसकेपछि अब तपाईँहरू चाहिँ आफ्नो युट्युब खोल्नुहोस्। म यहाँ युट्युब खोल्न लागिरहेको छु, युट्युब। र युट्युब खोलिसकेपछि यहाँ माथि हेर्नुहोस्, हाम्रो यहाँ सिग्नल आइसकेको छ एफबी भनेर। यो चाहिँ ट्युबबडीको चिन्ह हो। यो ट्युबबडीको धेरै फाइदाहरू छ र यसलाई चाहिँ एक्टिभ गर्नको लागि चाहिँ यहाँ माथि TubeBuddy sign in required click here भनेको छ। यहाँ चाहिँ क्लिक हियरमा क्लिक गर्नुहोस् र यति गरिसकेपछि यहाँ टिक मार्क लगाउनु, I have read and agree to the YouTube भनेको छ अनि साइन it you with YouTube भनेको छ अनि यहाँ चाहिँ क्लिक गर्नुहोस्। र यहाँ छेउमा पनि देख्न सक्नुहुन्छ र तपाईँ कुनबाट लगइन हुन चाहनुहुन्छ त्यो सबै गर्नुहोस्। यहाँ चाहिँ म आफ्नो यो च्यानलबाट हुन लागिरहेको छु। तपाईँलाई जुन आइडीबाट तपाईँले गर्ने हो त्यसमा चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। र यहाँ मैले इन्टरफेस यहाँ चाहिँ हाम्रो मोबाइलमा हाम्रो चाहिँ आइसकेको छ। यसमा क्लिक गर्नुहोस् अनि 88 म चाहिँ आफ्नो मोबाइलमा गइसकेको छु। अब हाम्रो चाहिँ अटोमेटिक चाहिँ भेरिफाई हुन्छ, तपाईँको मोबाइलमा चाहिँ हुन्छ कोड। त्यो गरिसकेपछि हाम्रो भेरिफाई भयो अनि चुज your account भनेको छ। यहाँ गरिसकेपछि यहाँ यस्तोहरू आउँदछ र सबैलाई चाहिँ येलोमा क्लिक गर्नुहोस्। येलोमा क्लिक गरिसकेपछि हाम्रो यहाँ ट्युबबडी चाहिँ एक्टिभ भइसक्यो। तपाईँले यो देख्न सक्नुहुन्छ, यहाँ चाहिँ देखिराख्नु होला, यहाँ चाहिँ सक्सेसफुल्ली साइन इन भनेको छ। र यसको फाइदा के हो त त्यो चाहिँ तपाईँलाई म लाइभ चाहिँ देखाउँछु ल। यसको लागि अब हामीले एउटा भिडियो जस्तै मैले यो च्यानलमा गएँ, आवर च्यानलमा गएर यहाँ पशुपति च्यानल गरेको छु
साथीहरू, तपाईहरूले थाहा पाउनु।
र यसको फाइदा तपाईँलाई देखाउन लागेको छु। र यहाँ कन्टेन्टमा जानुहोस्। कन्टेन्टमा गइसकेपछि यो भिडियो छ, जस्तै मेरो यो भिडियो रहेको छ। यो भिडियोमा अब मैले अटोमेटिक हामीले कसरी हाम्रो युट्युब ऱ्याङ्क गर्छ त त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु। जस्तै मेरो यहाँ देख्नुभयो, यहाँ टेक्निकल पिजी च्यानलमा 2 ऱ्याङ्कमा रहेको छ, पशुपति जीसी, पशुपति जीसी, पशुपति जीसी भनेर यस्तै ऱ्याङ्कहरू चाहिँ देखाउँछ। र अटोमेटिक यहाँ चाहिँ तपाईँको उसले चाहिँ किवर्डहरू दिन्छ र यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस् अनि यहाँ सेभ गर्नुहोस्। अनि जस्तै यहाँ जानुहोस्, फेरि तपाईँको यहाँ प्लेलिस्ट पनि यहाँ मैले टर्न गरेको थिइनँ। र यो अब फेरि हाम्रो यहाँ ऱ्याङ्कहरू हुन्छ, ड्राइभर लाइसेन्स इन नेपाल, जस्तै how to original and duplicate licence भनेर चाहिँ ओरिजिनल लाइसेन्स इन नेपाल भनेको छ। यसरी चाहिँ तपाईँले अनि सेभ गर्नुहोस् अनि फेरि उ गर्नुहोस्, तपाईँ रिफ्रेस गर्नुहोस् अनि फेरि तपाईँले ट्यागहरू हाल्नु छ भने चाहिँ यसरी तपाईँको अटोमेटिक उसले चाहिँ ऱ्याङ्क गर्छ। जस्तै मैले ओरिजिनल लाइसेन्स इन नेपाल भन्यो भने मेरो 17 नम्बरमा ऱ्याङ्क गरेको छ। How to check driving licence original or duplicate भनेर भन्यो भने कसैले सर्च गर्यो भने मेरो 5मा चाहिँ मेरो ऱ्याङ्क गरेको छ। यसरी चाहिँ तपाईँले आफू आफ्नो त्यो चाहिँ जुन रहेको छ किवर्डहरू यसरी तपाईँले सजिलैसँग चाहिँ तपाईँहरूले आफै चाहिँ ऱ्याङ्कहरू चाहिँ तपाईँले त्यसरी चाहिँ गर्नुभयो भने एकदम सजिलैसँग तपाईँको उसमा चाहिँ ऱ्याङ्क हुने सम्भावना चाहिँ बढी हुन्छ र तपाईँको च्यानल चाहिँ भाइरल हुने सम्भावना चाहिँ बढी नै हुन्छ। यो ट्रिक चाहिँ तपाईँहरूले अपनाउनु पर्ने हुन्छ। र मैले यहाँ सेभ गरेँ र यो देखाएँ र अर्को भिडियो तपाईँलाई पनि देखाउँछु। जस्तै मैले यो भिडियो, जस्तै मेरो यो भिडियो रहेको थियो, यो भिडियोमा मेरो कुन कुन किवर्डहरू ऱ्याङ्क भएको छ नि त, ट्युबबडीको फाइदा के हो त्यो चाहिँ तपाईँले हेर्नुहोस्। लाइभ तपाईँलाई देखाउँछु। यस्तो लाइभ कसैले पनि अहिलेसम्म देखाएको छैन होला, तपाईँलाई एकदम लाइभ देखाउँछु। जस्तै मेरो किवर्डहरू चाहिँ ऱ्याङ्क भएको छ, जस्तै how to fill driver licence form online भन्यो भने 8मा ऱ्याङ्क भएको छ। Online driver licence form Nepal भनेपछि 8मा अनि 33मा, अनि how to fill online driver licence form भनेपछि 6मा ऱ्याङ्क भएको छ। How to fill online licence form in Nepal भन्यो भने 5मा ऱ्याङ्क भएको छ। यसरी चाहिँ यसको फाइदा भनेको यो हुन्छ। र यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानललाई तपाईँहरूले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो यस च्यानल तपाईँहरूले सब्सक्राइब गरिदिनु होला।
साथीहरू, तपाईहरुले थाहा।
तपाईँको एउटा सब्सक्राइबले आगामी दिनहरूमा हामीलाई चाहिँ भिडियो बनाउनको लागि चाहिँ एकदम हौसला प्रदान हुन्छ भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल।